दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,34,01,402 संक्रमित, तीमध्ये 8,08,995 को मृत्यु, 1,59,35,608 निको भएर घर फर्किए। आज 818 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 31,935। काठमाडौँमा 126, भक्तपुरमा 28 र ललितपुरमा 12 गरी आज काठमाडौँ उपत्यकामा 166 नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकाको जम्मा संक्रमित संख्या 3262। देशभर 13,155 संक्रमित आइसोलेसनमा उपचाररत, 11,414 क्वारेन्टिनहरूमा। आज मात्र PCR विधिबाट 8,026 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट 6,00,444 जनाको परीक्षण। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 18,631, आज मात्र 281 जना निको। थप 3 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 149। थापाथली प्रसुति गृहमा स्वास्थ्यकर्मीसहित 8 जनामा कोरोना संक्रमण संक्रमित मध्ये 3 जना आवासीय चिकित्सक र अन्य संक्रमितहरू प्राविधिक सुरक्षा गार्ड, अस्पतालभित्र रहेका बैंकका कर्मचारी र नर्स रहेको अस्पतालका निर्देशक डाक्टर सङ्गीता मिश्रद्वारा जानकारी। महाराजगञ्ज वृत्तमा थुनुवामा देखियो कोरोना सम्पर्कमा आएका 5 जना प्रहरी पनि संक्रमित। मनोमैजुमा हत्या गरेको आरोपमा पक्राउ परेका व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उनको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा सम्पर्कमा आएका 5 जना प्रहरीमा पनि संक्रमण देखिएको महानगरीय प्रहरी परिसरका एसएसपी श्याम गेवालीद्वारा जानकारी। धुलीखेल र स्पाइनल इन्जुरी अस्पतालका 35 कर्मचारीमा कोरोना संक्रमण। बनेपा नगरपालिका 13 भैँसेपाटीमा शनिबार स्पाइनल इन्जुरी अस्पताल बनेपा भैँसेपाटीमा कार्यरत कर्मचारी 23 जना र धुलीखेल अस्पतालमा कार्यरत 12 जना कर्मचारीमा गरी 35 जनामा कोरोना देखिएपछि सो क्षेत्रमा सर्वसाधारणलाई आवत जावतमा रोक लगाइएको वडा नम्बर 13 का वडाध्यक्ष सूर्यनारायण नापितद्वारा जानकारी। लमजुङमा 3 प्रहरी र 1 सेनामा कोरोना संक्रमण। लमजुङमा कार्यरत 1 प्रहरीमा कोरोना संक्रमण देखिएपछि गरिएको कन्ट्र्याक्ट ट्रेसिङमा थप 3 जना प्रहरीमा कोरोना संक्रमण पोजिटिभ देखिएको डीएसपी गंगा बहादुर थापाद्वारा जानकारी। औषधि खरिद गर्ने ओम्नीको माग सर्वोच्चद्वारा अस्वीकार। कोरोना भाइरसको महामारी फैलिएसँगै औषधिजन्य पदार्थ खरिद गर्न ठेक्का पाएको ओम्नी ग्रुपले पुनः सो कार्य गर्नका लागि सरकारलाई आदेश दिन गरेको मागलाई न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले अन्तिम आदेश दिन नसकिने उल्लेख। विश्व बैंकलाई थप लगानी गर्न आग्रह। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा विश्व बैंकबाट स्वास्थ्य जोखिम न्यूनीकरण तथा आर्थिक पुनरुत्थानका कार्यक्रमलाई निरन्तरता दिन थप सहयोगको लागि विश्व बैंकका दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्टविग सेफरसँग अनुरोध। सरकारले शर्तसहित भदौ 16 गतेपछि अन्तर्राष्ट्रिय उडान सुचारू गर्ने, तत्कालका लागि PCR परीक्षण नियमित हुँदै आएका देशमा उडान गरिने। अन्तर्राष्ट्रिय उडानका निम्ति 72 घण्टाभित्र PCR report negative आएका नेपाली नागरिक र कूटनीतिक नियोगका कर्मचारी हुनुपर्ने। भदौ 16 गतेपछि अन्तर्राष्ट्रिय उडानमा कुवेत, साउदी अरब लगायतका खाडी मुलुक जस्ता PCR परीक्षणका लागि सहज नभएका देशबाट यात्रु ल्याउन रोक, तर दूतावासको सिफारिसमा चार्टर उडान भने गर्न पाइने।
कोरोना भाइरसको प्रभाव बीच निर्जीवन बीमा कम्पनीको नाफा 12.5%ले बढ्यो। अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 88 करोड 24 लाख 9,158 रुपियाँ नाफा आर्जन गरेको निर्जीवन बीमा कम्पनीले गत आर्थिक वर्षमा 4 अर्ब 36 करोड 56 लाख 32,643 रुपियाँ नाफा आर्जन गरेको बीमा समितिद्वारा जानकारी। नेकपा विवाद तत्कालका लागि समाधान, ओलीले दुवै पदबाट राजीनामा दिनु नपर्ने। महासचिव विष्णु पौडेल नेतृत्वको कार्यदलले अध्यक्ष केपी शर्मा ओली सरकार र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी सञ्चालनमा 5 वर्ष केन्द्रित हुने सुझाव। सुनको मूल्यमा सामान्य गिरावट। नेपाली बजारमा आइतबार सुनको मूल्य तोलामा 400 रुपियाँले घटेर 98,400 र चाँदीको मूल्य प्रति तोला 1345 रुपियाँ पुगेको सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। स्वास्थ्यकर्मीलाई अपमान गर्नेलाई तत्कालै कारवाही गर्न साझा पार्टीको माग। पर्याप्त स्रोत साधन बिना पनि जनस्वास्थ्य सङ्कटको समयमा विश्राम समेत नलिई बिरामीहरूको सेवामा अहोरात्र खटिरहेका स्वास्थ्यकर्मीहरूको उच्च सम्मान गरिनुपर्नेमा उनीहरूमाथि सामाजिक विभेद र दुर्व्यवहार हुनु अमानवीय र आपराधिक व्यवहार भएको साझा पार्टीको भनाई। देशभर रगतको अभाव, रक्तदान गर्न रेडक्रसको अनुरोध। दुर्घटनामा पर्ने, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, होमोफिलिया, आकस्मिक शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई पनि रगत आपूर्ति गर्न नसकिएको केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन गुप्ताद्वारा जानकारी। सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई सकियो। यातायात व्यवस्था विभागले लकडाउनको समयमा पनि सिफ्ट बनाएर छपाई जारी राखेकाले यो अवधिमा 5 लाखभन्दा धेरै लाइसेन्स छपाई गरिएको र सम्बन्धित यातायात कार्यालयमा पठाइसकिएको यातायात व्यवस्था विभागका प्रवक्ता तीर्थराज खनालद्वारा जानकारी। स्वाब दिए पनि अनिवार्य क्वारेन्टिनमा बस्न स्वास्थ्य मन्त्रालयको निर्देशन। PCR परीक्षण गरिसकेपछि पनि क्वारेन्टिनमा नबसेको भन्ने गुनासो आएकाले क्वारेन्टिनमा अनिवार्य बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा अनुरोध। रौतहटमा थपियो एक साता निषेधाज्ञा। जिल्ला प्रशासन कार्यालय रौतहटले यसअघि निषेधाज्ञा भदौ 7 गतेसम्मका लागि जारी गरेकोमा आइतबारबाट थप एक साता निषेधाज्ञाको समय बढाएर भदौ 14 गतेसम्म निषेधाज्ञा थप गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवद्वारा जानकारी। पश्चिम नवलपरासीमा 4 दिन थपियो निषेधाज्ञा। भदौ 6 गतेसम्म निषेधाज्ञा जारी गरेकोमा जिल्ला सुरक्षा समितिको बैठकले भदौ 6 गते राति 12 बजेदेखि भदौ 10 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थपेको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागर मणि पाठकद्वारा जानकारी। सेयर कारोबारको भुक्तानी विद्युतीय माध्यमबाट नगद कारोबार गर्न नपाइने नियामक निकाय नेपाल धितोपत्र बोर्डको निर्देशन भन्दै ब्रोकरहरूको छाता संगठन स्टक ब्रोकर्स एसोसिएसनले अनिवार्य रूपमा विद्युतीय माध्यमबाट मात्र सेयर कारोबारमा भुक्तानी गर्न आग्रह। पश्चिम नवलपरासीमा चिकित्सक सहित 29 जनामा कोरोना संक्रमण। पश्चिम नवलपरासीमा जिल्ला पृथ्वीचन्द्र अस्पतालका 4 जना स्वास्थ्यकर्मी सहित 29 जनालाई प्रादेशिक प्रयोगशाला भैरहवामा लिएको स्वाब परीक्षणमा संक्रमण पुष्टि। आइसोलेसन तोडफोडको आरोपमा हिमालय किरण क्याम्पसका प्रमुख पक्राउ। सङ्खुवासभाको खाँदबारीमा रहेको क्याम्पसमा बनाइएका आइसोलेसन वार्ड तोडफोड गरी मास्क, सेनिटाइजर, PPE लगायतका सामान लिएर हिँडेपछि क्याम्पसका प्रमुख डाक्टर मातृका तिमसिनालाई पक्राउ गरेको खाँदबारी स्थित जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। बारामा भारतबाट ल्याएको 40 बोरा अवैध रासायनिक मल बरामद। वीरगञ्जको बारामा आइतबार बिहान बाराको सिमरौनगढ गाउँपालिका अन्तर्गत 4वटा सीमा नाका अनुगमनका क्रममा 9वटा मोटरसाइकलमा तस्करी गरी ल्याउँदै गरेको 40 बोरा रासायनिक मल बरामद गरेको प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितद्वारा जानकारी। ऋषि पञ्चमी नुहाउन गएकी महिलाको खोलाले बगाएर मृत्यु। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 मा कस्युङ खोलाले आइतबार बिहान 24 वर्षीय दिपा गौतमलाई हरितालिका तीजको पञ्चमी नुहाउन जाँदा बगाएको र 4 घण्टापछि मृत अवस्थामा फेला पारिएको वडाध्यक्ष दुर्गा बहादुर छेत्रीद्वारा जानकारी। पन्जाबमा भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागेर 5को मृत्यु। पाकिस्तानसँगको सीमामा घुसपैठ गर्न खोजेको भन्दै भारतीय सीमा सुरक्षा बलले गोली चलाउँदा 5 जनाको मृत्यु भएको समाचार संस्था द वायरमा उल्लेख। किम जोङ उनले बहिनीलाई सुम्पिए थप जिम्मेवारी। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नी बहिनी किम यो चोङलाई राज्य सम्बन्धी थप जिम्मेवारी सुम्पिएसँगै किम शासन प्रणालीमा शक्तिशाली स्थान दिलाउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख।
दक्षिण कोरियामा देशव्यापी निषेधाज्ञा जारी। कोरोना भाइरस संक्रमण थप फैलिन नदिनका लागि शनिबारदेखि भेला हुन, रात्रिकालीन गतिविधिहरू गर्न, चर्च, खेलकुद तथा अन्य भिडभाड हुने ठाउँहरूका गतिविधिहरूमा रोक लगाइएको स्वास्थ्य मन्त्री पार्क नेउङ हुद्वारा जानकारी। दक्षिण सुडानको राजधानी जुबास्थित विमानस्थलबाट विमान उड्ने बित्तिकै दुर्घटनाग्रस्त 7 जनाको मृत्यु। गैर सरकारी संस्थाका कर्मचारीलाई तलब दिनका लागि नगदका साथै मोटरसाइकल र खानेकुरा राखेर गन्तव्यतर्फ जाँदै गरेको विमानमा कुल 8 जना मध्ये एकजनाको भने ज्यान जोगिएको एएफसी समाचार संस्थाद्वारा जानकारी। नेपाल क्रिकेट संघ क्यानद्वारा राष्ट्रिय टोलीका खेलाडीहरूको कोरोना बीमा। टियु क्रिकेट मैदान, मुलपानी क्रिकेट मैदानमा कार्यरत तथा क्यानका अफिसियलहरूको पुरुष राष्ट्रिय टोलीका 25 खेलाडी सहित 51 जनाको पछिल्लो समय बढ्दो कोरोना संक्रमणलाई ध्यानमा राख्दै स्वास्थ्य सुनिश्चित तथा सुरक्षित गर्न कोरोना बीमा गरिएको क्यानद्वारा जानकारी। सन्दीप सम्मिलित टोलीको लगातार दोस्रो हार। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित जमैका तलावाजले क्यारिबियन प्रिमियर लिग सीपीएलमा लगातार दोस्रो हार। लगातारको हारसँगै जमैका अङ्क तालिकाको पाँचौं स्थानमा। आर्सनललाई स्तब्ध पारी पीएसजी पुग्यो महिला च्याम्पियन्स लिगको सेमिफाइनलमा। अन्तिम 8 अन्तर्गत शनिबार राति भएको खेलमा पेरिस सेन्ट जर्मेन पीएसजीद्वारा आर्सनल 2-1 ले पराजित। फाइनल प्रवेशका लागि पीएसजीले अन्तिम 4मा अर्को फ्रेन्च क्लब लियोनसँग प्रतिस्पर्धा गर्ने। सागमा भ्रष्टाचार प्रमाण पेश गर्न 7 दिनको समय। राष्ट्रिय खेलकुद परिषदबाट परिषदका सदस्य गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा गठित 5 सदस्यीय 13औं साग ब्याडमिन्टन खेल सामग्री खरिद वितरणमा अनियमितता तथा अनियमित रुख कटान सम्बन्धी छानबिन उपसमितिको पहिलो बैठकको निर्णय। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।